जाने छोरी माउलो?
पढ्नुपर्छ, स्कुल जानुपर्छ।
हो, त्यही भएर नजाने? ए ल ठिक छ, ल राम्रोसँग बस्नु, ज्ञानी भएर पढ्नु हस्, दादा दिदीले भनेको मान्नु है।
हस्।
ल ल हुन्छ, ल ठुलो छोरी। ल बहिनी गएको है त, ल बाई बाई बहिनी। ल ल भतिज गरौँ हो। ए बिच ल पुग्नै लाग्यो, अब धेरै टाइम लाग्दैन। गाडीमा चढिसक्यो है त।
यो 350, यो 350, यो 330।
यो 350 कुन चाहिँ राम्रो?
हजुर, यो राम्रो हो।
350। ल यो राख्नु 2 केजी।
हजुर,
हेर्नु पर्दैन, छान्नु पर्दैन।
हेर्नु न, पर्दैन, यो फ्रेस फ्रेस हुन्छ त।
यो त निकालेर लाउँदा है नि, यो निकालिदिनु त।
हुन्छ, निकाल्नु न।
केरा त लोकल कसरी हो?
यो 100 बेच्यो 90 रुपियाँ पर्छ।
नहुँदै निकाल्नु। ए यो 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 ठिक होला यो।
यो 180 रुपियाँ पर्छ। यो निकाल्नु, यो सबै हालिदिउँ।
अँ कसरी रे?
90 रुपियाँ,
महँगो भएन भने 90।
80 रुपियाँ लगाइदिनु। 2 4 6 8 10 12, एक दर्जन। 2 4 6 8 10 12, 2 दर्जन। 2 4 6।
बाबा दर्शन। ल आइपुगिसक्यो है, 4 घन्टाको यात्रापछि आइपुग्यो।
सबै बारी नै अन्त बारी नै भरि नस्पति मात्रै।
फुलेको है यो नस्पति। भ्यू नि बबाल देखिरहेको रहेछ। हेलो झोरले नमस्ते, तासी दोले स्याहार लासो फ्याफुला, माया तपाईँलाई सधैँ खुल्लम खुल्ला। आज चाहिँ अब हाम्रो यात्रा हेटौँडासम्मको छ। खानासाना खाइयो होइन, उताबाट गाडी नि आउँदैछ हेटौँडाबाट। अब रिलेटिभकै छ गाडी पनि, त्यो भएको कारणले उताबाटको ट्रिप चाहिँ अब त्यही बल्खुमा 10-11 बजीतिर आइपुग्छ। अहिले लगभग अहिले यहाँनिर 10 बज्यो, हामी जाँदैछौँ। अनि यहाँ भाउजू पनि जुत्ता लाएर रेडी हुँदै हुनुहुन्छ, अनि भित्र अब पनि रेडी हुँदैछ। अब चटक्क परेर होइन, ठिक छ, रेडी भइसक्यो। ल है त, अब आज चाहिँ हाम्रो हेटौँडासम्मको यात्रा हुन्छ। यसो हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस् है त। ल साथीहरू, यो ब्यागहरू सबै लाइनै लस्करै अब यहाँ निकालिसकेका छौँ। यो भाउजू पनि रेडी चिटिक्क परेर, यो सानो छोरी पनि, अनि हाम्रो मिसेस पनि रेडी भइसकेको छ। मेरो ठुली छोरी चाहिँ यता छ। ठुली छोरी चाहिँ अब माउलो नजाने रे। किन नजाने छोरी माउलो?
पढ्नुपर्छ, स्कुल जानुपर्छ।
हो, त्यही भएर नजाने? ए ल ठिक छ, ल राम्रोसँग बस्नु, ज्ञानी भएर पढ्नु हस्, दादा दिदीले भनेको मान्नु है।
हस्।
ल ल हुन्छ। ल ठुलो छोरी चाहिँ अब नजाने रे माउलो, अनि स्कुल अब छुट्छ भनेर भनेको छ। ज्ञानी भइसिन्छ होइन हाम्रो ठुलो छोरी। यता सानो त यहाँ रेडी भएर बस्छ।
हेलो गरिदिन्छु,
हेलो गरिदेऊ, हाई गरिदेऊ, नमस्ते गर, नमस्ते नमस्ते मुवा गर्नु।
माया गरिदिनु।
हो ल ल साथीहरू, ल ब्याग बोकौँ त।
शिशिर, शिशिर, त्यो लिएर जाउँ न ढुङ्गी।
ल ल ल बहिनी गएको है त। ल बाई बाई बहिनी। ल ल यता शिशिरले अब भारी हाम्रो भतिजले टन्न बोकिसकेको छ पर गाडी बस लाग्ने ठाउँसम्म। ल ल हाम्रो चाहिँ अब यात्रा सुरु भयो। ल ल हिँड भाइ, हिँड अगाडि हिँड। ल
अनि पछाडि।
ल ल है ल जाउँ ल फटाफट अलिक। ल
ल ओरे हिँड्दैछ।
भतिज गरौँ हो, पुग्नै लाग्यौँ अब धेरै टाइम लाग्दैन। अब बस स्टेसन अब पुग्नलाई धेरै टाइम छैन, पुग्नै आँट्यो। ल ल है त, हामी चाहिँ बस पार्क आइपुग्न आँट्यौँ। साझा छ, गयो गयो गइहाल्यो नि। ल अब साझा यातायात गइहाल्यो। अब फेरि हामी अर्को गाडी कुरिरहेछौँ यहाँनिर ट्याक्क लाएर बस पार्कमा। अर्को गाडी आउँदैछ, अब यसैमा चढेर जानु पर्ला है त। ल साथीहरू, ल गाडीमा चढिसक्यो है त। अब यात्रा हाम्रो सुरु भयो। यहाँबाट अब ग्वार्खुबाट फेरि अर्को चेन्ज। हाम्रो यता परिवारहरू यता छन्, यी सामान नि यहाँ छ है। ल ढुङ्गिनबाट चढेको, अब लामाटार पुग्न आँट्यो। भर्खरै ग्वार्खुमा झऱ्यो, अब ग्वार्खुबाट फेरि बल्खुसम्मको अब गाडी चढ्नलाई हामी यता ग्वार्खु त्यो पुल, सानो पुलमा हिँड्दैछौँ। त्यो गाडी चाहिँ लगनखेल जाने हो। हामी चाहिँ अब यहाँ ग्वार्खुबाट झरेर होइन, अब फेरि उता बल्खुको गाडी चढेर जान्छौँ, रिङ रोडको गाडी। यहाँबाट फेरि ट्याक्क अब बल्खुको गाडी चढ्छौँ है त साथीहरू। ल बल्खुको गाडी चढेर अनि फेरि त्यहाँ झरेर अनि हेटौँडाको यात्रा फेरि सुरु। बल्खुको चाहिँ अब गाडी चढेर यात्रामा छौँ है हामी। ल बल्खु पुग्न आँट्यो, अब नजिकै छ। हामी चाहिँ यहाँ बल्खुमा नि गाडीबाट झरेर होइन, अब यता सुमो काउन्टरसम्म चाहिँ हामी जाँदैछौँ। सुमोको यो एउटा के भन्छ यसलाई, काउन्टर, सुमो काउन्टरसम्म जाँदैछौँ। ल है त,
कहाँदेखि जानुपर्छ?
उहाँबाट पुग्न लागि काउन्टर छिरिसकेका छौँ। ल बस पार्क चाहिँ यता छ है, सुमो बस पार्क। ल ब्याग स्याग राख्ने काम भइसक्यो। ल ल हामी चाहिँ अब गाडीमा बसिसकेका छौँ सबैजना। ल अब चाहिँ हामी हिँड्यौँ है त। ल है त साथीहरू, भिडियो अब हेर्दै जानुहोस्, हामी अब सरर जाँदै गर्छौँ है त। ल स्टार्ट हो गाडी।
गाडी गाडी पनि देखिन्छ है।
ल सिस्नेरी बजार आइपुग्यो, बगरै बगर भएछ। ल हामी चाहिँ ज्यामिरे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ तल वान वे बाटो छ, यो अब पिच बाटो त बिग्रिएको छ, त्यही भएर तल टिपर आउँदैछ अरे। टिपर आइसकेपछि अनि के अरे टिपर आएपछि अनि त्यसपछि हामी जाने। यस्तो छ।
यो बाटो हुँदै हुँदै एक राउन्ड पुरै घुमेर यो बगर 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 हुँदै जानुपर्दो रहेछ। ल उताबाट आएको चाहिँ यसरी जाम भएर बसिरहेछौँ, जाममा छौँ हामी चाहिँ।
कहाँनिर जाम भएको छ?
यो चाहिँ मकवानपुर जिल्ला पर्छ है। ल पहाड एकदम राम्रो देखिन्छ है। ल पहाड भित्तो जाम खुलिरहेको छ, शान्त छ बाटो, अस्थायी बाटो। यो बाटोमा यात्रा गर्दा चाहिँ जोस के अरे मनाङ मुस्ताङ गए जस्तो फिल भइरहेछ होइन। पुरा बगरै बगर, यस्तो दायाँ बायाँ यसो हेर्दाखेरि पुरा सुकेको भित्ताहरू होइन, पुरा खडेरी लागेर मरुभूमि टाइपको जस्तो के एकदम यो चाहिँ कठिनाइ तरिकाले मनाङ मुस्ताङको यात्रा गरिन्छ नि त्यस्तै जस्तो यसो महसुस फिल भइरहेछ। ल कुलेखानी आइपुग्यो। अब नास्ता खाने के के खाने खाने हो। ल आउनु आउनु, ल आइपुग्यो है कुलेखानी। अब नास्ता सास्ता खाएर फेरि लाग्नुपर्छ बाटो। ल लगाइदेऊ नि त अनि। ल के अरे नास्ता पानीहरू गर्दै हुनुहुन्छ अरूले चाहिँ। आज चाहिँ अब शनिबारको दिन परेको हुनाले नास्ता बाहिरको खासै खाइँदैन कि, अब शनिदेवको भक्त परियो होइन, त्यो भएको कारणले साढे साती लागेको छ नि त मलाई, त्यो भएको कारणले चाहिँ शनिदेवलाई चाहिँ मैले गुरु मान्नुपर्ने हुन्छ र मानि नै रहेको छु। त्यो भएको कारणले यता यसो आएको छु होइन। यता देख्न सक्नुहुन्छ ऊ पारीबाट होइन, यसरी त्यस्तो जाम हुन्छ है, जाम एकदम भइरहेछ। यहाँबाट सट्ट यसरी गएर अब माथि थियो नि त बाटो त, यहाँ तल तल कता कता होइन, यो अब पुरै अब के अरे अस्तिको बाढीले एकदम क्षति बनाएर अब यसरी उकालो उकालो गएर माथि देउराली भन्छ, देउरालीबाट फेरि उरालो लाग्नुपर्छ। यहाँ तल चाहिँ हेर्नु न, यस्तो बगर पुरा ढुङ्गै ढुङ्गा। यो ढुङ्गा चाहिँ अब यो ढुङ्गाले धेरै ठाउँमा अब बाटो बनाउनलाई चाहिँ काम दिन्छ भन्ने मलाई लागिरहेको छ। यो माथिल्लो बाटो चाहिँ जानुपर्ने, तर यो त गाउँ साइड गएकोलाई हो है। गाडी काठमाडौँ चाहिँ तल्लो बाटो जान्छ, पहिले चाहिँ अब माथिल्लो बाटोबाट जान्थ्यो, माथिल्लो बाटोबाट नै छ बाटो चाहिँ, अहिले चाहिँ तल्लो बाटो यस्तै छ साथीहरू। अनि हाम्रो टोलीहरूको चाहिँ यहाँनिर नास्ता खाने काम भइरहेछ यो त्यो होटलमा। अनि हाम्रो चाहिँ सेतो गाडी हो। ल यस्तै छ है त, हेरेर जानुहोस्, इन्जोय गर्नुहोस् है त। मेरो पुकुले चाहिँ अब खाना खाने टाइममा यसरी अब सुतिरहेको छ, मस्त है, अप्ठ्यारो छ। म भाउजूले चाहिँ सुन्तला किनिसक्नुभयो, कति लिनुभयो?
अलिकति मात्रै भनेको होइन।
हुन्छ। रेडबुल चाहिँ भाउजूको लागि लिइसकेको छु, खानुहोस्, पिउनुहोस् ल।
पनि खाने
नपिउने।
गिलास मागेर
नास्ता पानी खाजा खाइसक्यो। अनि हाम्रो गाडी नि वास हुँदैछ अब। अनि यो वास भइसकेपछि यहाँ फेरि हामी चढेर लाग्छौँ। सुतेर उठेको भर्खर अन्डा नि बोकिरहेछ
गीत सुने अरे।
यता र यता।
आउनु यता।
फाइनली हामी चाहिँ अब खाना नास्ता खाइ हिँडिसकेका छौँ।
अप एन्ड डाउन रिजर्भ पनि त्यहाँ
ल हामी चाहिँ अब लाग्यौँ है त।
लाग्छ। अनि हामी पनि अनि।
अहिले चाहिँ हामी कुलेखानीबाट चाहिँ देउरालीतर्फ जाँदैछौँ। सर जङ्गल छ है।
माया गर्नुहोस् त।
भाटभटेनी यता रहेछ, हेटौँडाको भाटभटेनी।
अर्को भाइ कहाँ हो?
बुद्ध चोक, हेटौँडा बुद्ध चोक आइपुग्यो। यो बुद्ध चोक भन्छ, मेन चोक। ल के अरे म चाहिँ त फलफुल किन्न आउँदैछु, ट्याक्क फलफुल लानलाई। त्यो स्याउ कसरी हो?
यो 350, यो 350, यो 330।
यो 350।
हजुर, यो राम्रो हो।
कुन चाहिँ राम्रो? 350। ल यो राख्नु 2 केजी।
हजुर,
हेर्नु पर्दैन, छान्नु पर्दैन,
हेर्नु न, पर्दैन, यो फ्रेस फ्रेस हुन्छ त।
यो त निकालेर लाउँदा है नि, यो निकालिदिनु त।
हुन्छ, निकाल्नु न।
2 केजी डिस्काउन्ट हुन्छ होला नि त नि।
2 केजी भयो,
कति हो यसो मिलाएर?
मिलाएर भने
केरा त लोकल कसरी हो?
यो 100 बेच्यो 90 रुपियाँ पर्छ।
नहुँदै निकाल्नु। ए यो ठिक होला यो।
यो 180 रुपियाँ पर्छ। यो निकाल्नु, यो सबै हालिदिउँ।
अँ कसरी रे?
90 रुपियाँ,
महँगो भएन भने 90।
80 रुपियाँ लगाइदिनु। 2 4 6 8 10 12, एक दर्जन। 2 4 6 8 10 12, दुई दर्जन। 2 4 6।
ल फलफुल कोसेली लियोरी छिरिसके, सिटमा बसिसके होइन। अब फेरि हामी सरर जाँदैछौँ। हेटौँडा बजार चाहिँ झलल्ल बलिरहेछ, ल देख्न सक्नुहुन्छ। ल बजार चाहिँ बलिरहेछ है त। अब चाहिँ म ससुराली घर पुग्न आइपुग्न आँटेँ है, नजिक नजिक आइपुग्यो। फाइनल्ली ससुराली घर आइपुग्यो अब है, ससुराली घर आइपुग्यो अब। ल बाबा दर्शन। ल आइपुगिसक्यो है, 4 घन्टाको यात्रापछि ल आइपुग्यो। फाइनल्ली अब घरमा आयो अरे होइन। यहाँ अब सबैसँग ढोक नमस्कार यसो गरेर होइन बसिरहेका छौँ। अब ससुराली घर आइसकेका छौँ। उहाँ हाम्रो छ्यामाले तरकारी पनि बनाउँदै हुनुहुन्छ।
मासु।
शनिदेवले सताइरहेछ छ्यामा, त्यही भएर है गाह्रो छ। ल अब आजको भिडियो चाहिँ अब यति नै, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त। नमस्कार।